यो उपस्थिति चाहिँ अब यो चाहिँ कस्तो भने त्यो फेसबुकमा भन्छ नि मिडियाकर्मी र के अरे स्वास्थ्य महाशाखा र मेरो उमेरले मात्रै गरिरहेको भन्नेको जवाबको लागि आज निकै भेला भएको छौँ होइन।
हजुर।
आज राम्रो छ, तर मान्छे कतिसँग महत्त्व भएन क्या। मान्छेलाई चेतना फैलाउने कुरा त एकजनाले पनि गर्ने कुरा हुन्छ नि त।
ओहो हो,
त्यसो हुनाले मान्छेको जमात हेरेर अनि पत्रकार त धेर भयो भन्ने खालको कुरा चाहिँ युट्युबे अनि त्यस्तो कुरा चाहिँ कस्तो लाग्छ भने नि कुनै पनि काम गर्नु हुँदैन भनेर निरुत्साहित गराएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
युट्युबे पो त त्यो पनि पत्रकार होइन क्या।
त्यसो हुनाले सकारात्मक पक्षलाई चाहिँ सकारात्मक हो भनेर त्यसलाई सकारात्मक सपोर्ट गऱ्यौँ भने आफू के फिजिकल्ली इन्भल्भ भइएन भने पनि नि कमसेकम सपोर्ट भयो भने त्यो राम्रो कुरा हुन्छ नि त। त्यसो हुनाले अब यो उपस्थिति आज राम्रै छ, माथि राम्रै छ, त्यहाँदेखि चाहिँ अलिक कम भयो होइन। तर एकजनाले मात्रै भए पनि यो चेतना जगाउने काम होइन, लागु औषध सम्बन्धमा यो सर्च एन्ड डिस्ट्रोय यो खोज र मार लार्भाको डेङ्गुको मार भन्ने अभियानमा लाग्दाखेरि मेरो मात्रै भए पनि दुईजना मात्रै भए पनि लागेर पनि त्यसलाई चाहिँ चेतना जगाउनु भनेको चाहिँ ठुलो कुरा हो क्या।
जस्तै यो अभियानमा तपाईँ जसरी लागिरहनु भएको छ होइन, अरू जनप्रतिनिधिहरूको कुरा गरौँ, यहाँ त जनप्रतिनिधि एकजना 17 नम्बर वडा सदस्य त सक्रिय रूपमा हिँडिरहनु भएको छ, घर घरमा उहाँले अत्यन्त राम्रो जानकारी दिनुभयो।
होइन
17 नम्बर वडामा बिरामीको सङ्ख्या घट्दै गएको छ अहिले होइन। तर सबै जनप्रतिनिधिहरू त हिजो त्यो जनताको सुरक्षा, जनसुरक्षाको लागि जनताको काम गर्ने भनेको थियो नि त, खोइ त यो अभियानमा
होइन, अब यो चाहिँ
तपाईँले फेरि बोलिहाल्दा तपाईँलाई नै आक्षेप लाग्ला होइन?
मलाई अप्ठ्यारो लाग्छ, मलाई त आफू त के लाग्छ र होइन।
होइन,
होइन, यस्तो हो, जनताको पक्षमा जहिले पनि आफू बोल्दाखेरि जनताको काम हुन्छ, आफू हिँड्दा जनताको काम हुन्छ, आफू इन्भल्भ हुँदाखेरि जनताको काम हुन्छ होइन, समग्र धरानको काम हुन्छ भने त्यो कुरामा छुट्नु हुँदैन मेरो भनाइ चाहिँ क्या। त्यसो हुनाले म चाहिँ अब के करिब करिब अब सबै उमा कार्यक्रममा भेला हुन्छु।
सहभागी हुनुहुन्छ।
हिजो त्यहाँ पुगिनँ म, हिजो ग्यास्ट्रिकले आफै बिरामी भएँ 5मा, नभएदेखि 5मा दुईवटा वडा अध्यक्ष त हुन्थ्यो कमसेकम होइन, एउटा रहर पनि थियो त्यहाँ उभिएर मिडियामा बोल्ने कुरा पनि थियो होइन।
हजुर हजुर, हो हजुर,
तर हिजो त्यो स्वास्थ्य कारणले गइनँ। आज चाहिँ फेरि यहाँ आएको 4 बजी नै म त आएको। त्यसो हुनाले यो जनताको हक हितको लागि, जनताको सुरक्षाको लागि, जनताको लागि चाहिँ गर्दाखेरि नि यो सिमाना वडा क्षेत्रले पनि छेक्दैन क्या, इच्छा हुँदाखेरि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब यहाँ उपस्थिति हुँदाखेरि कमसेकम फल्ना पनि आएको थियो भनिदिन्छन् होइन, अब जनताप्रति उत्तरदायी भएको देखिन्छ नि त, त्यो भएर हो।
हो हो। अब अर्को कुरा, यो पछिल्लो समय गरम गरम धरानको एउटा गरममा गरम एउटा जुन खालको हामी कुरा पनि गर्दा आइरहेका छौँ, यो वृक्षारोपण र जलाधार क्षेत्रको कुरा। अब यो चाहिँ एक प्रकारले कस्तो छ भने आरोप प्रत्यारोप मात्रै नभएर यहाँ त तपाईँको चाहिँ फिल्डमा उत्रिने चाहिँ एउटा उद्घोष गरिरहेको अवस्था छ। एउटा 4 नम्बर तपाईँकै वडामा त्यो वृक्षारोपण हुँदैछ, तपाईँकै वडामा त्यो अभियान भइरहेको बेलामा एक प्रकारले चाहिँ मिडियाबाजी भइरहेको छ, म त्यसो गर्छु, म रोक्छु भन्ने खालको भइरहेछ नि। यसलाई तपाईँले हेरिरहनु भएको छ, कसरी लिनु भएको छ?
मैले हेर्दैछु होइन। अब यो चाहिँ कुरा बुझ्ने हो भने चाहिँ कुरा चाहिँ नर्मलै हो होइन। अब अघि मैले स्टे अर्डर पनि हेरेँ, मेरो साहबकोमा आएको, त्यसमा दुईवटा कितालाई मात्रै कोट गरेर गरेका छन् होइन।
रोशन अधिकारीको बेलामा चाहिँ हजुर दुईवटा किता नम्बर छ।
त्यही दुईवटा कितालाई कोट गरेका छन्, किता नम्बर छ त्यो। अब त्यसो हुँदाखेरि फेरि अघि सहायक सिडिओ एसपीहरू त्यहाँ आउनुभयो, उहाँले चाहिँ सकभर अब त्यसो हुँदाखेरि त्यो क्षेत्रमै नजानुहोस् भन्ने पनि कुरा गर्नुभएको छ।
कहाँ आउनुभयो उहाँहरू चाहिँ?
उहाँ मेरो साहबकै कोठामा आउनुभएको थियो।
हजुर,
म पनि भोलिको के कार्यक्रम हुन्छ, अब यत्रो हुल्दुङ्गा भइरहेछ नि त, त्यो भएर के छ कहाँ जाने भन्ने हिसाबले म एकछिन निक्लेको थिएँ त्यहाँ, निक्लेको उहाँहरू पनि आउनुभयो होइन। अब मैले अब मेरो साहबको भनाइ चाहिँ अहिले रोडदेखि मुनिपट्टि गर्ने भन्ने छ। जम्मा 348 बिघा समथिङ धुरो हो क्या, के अरे उठान क्षेत्र जलाधार क्षेत्र भनेको चाहिँ। अब त्यहाँ कुरा आयो रोशन अधिकारीको 12 बिघाको कुरा हो।
त्यो भनेको पल्लोपट्टि हो।
12 बिघा छोडेर हामीले काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
मेरो हिसाबले रोडभन्दा मुनि चाहिँ गर्ने भन्ने कुरा छ।
हजुर,
अब भोलिको कुरा चाहिँ अब आज भन्न चाहिँ सकिँदैन, तर मलाई चाहिँ त्यति साह्रो गरमागर्मी हुन्छ जस्तो लाग्दैन कि लाग्न चाहिँ।
भनेपछि
पहिला पनि मैले त्यो मेरो साहबलाई पनि अस्ति पनि हाम्रो रोशनको क्षेत्र एरिया चाहिँ छोडेर थाउजन्ड बिग बुद्धको त्यो मूर्तिदेखि उँधो उँधो गरेको भए त्यस्तो समस्या आउँदैन थियो कि जस्तो पनि लाग्थ्यो मलाई मेरो मनमा है, मेरो विचारमा। अब त एकले अर्कालाई कुरा सुनाएर गरेर त्यो हिसाबले जाँदाखेरि अब अलिक गरमागर्मी हुन्छ कि भन्ने कुरा हो। र प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत मातृका प्रसाद भट्टराई पनि नगए हुन्थ्यो नै भन्ने कुरा गरिरहनु भएको छ। तैपनि मेरो साहबले चाहिँ अब बाटो मुनि चाहिँ गर्ने नै भन्ने कुरा गरिरहनु भएको छ।
त्यो बाटो मुनि गर्दा केही फरक पर्छ?
अब मलाई लाग्छ अस्ति कहिले हो, पोहोर 2-3 साल अगाडि होला, एकचोटि त्यो थाउजन्ड बिग बुद्धको मुनिको तेर्सो रोड छ नि तलको पक्की रोड कोशी हाइवे, त्यहाँदेखि त्यो फाँडेको लाइन चाहिँ 12 बिघाको होला है, किनभने त्यो परको त्यो चौतारादेखि लिएर त्यो तलको त्यो तेर्सो रोडदेखि माथि माथि माथिल्लोपट्टि चाहिँ त्यो पहिला फाँडेको थियो नि त, त्यो चाहिँ 12 बिघाको होला सायद मलाई लागेको।
हजुर हजुर हजुर, हजुर हजुर, ए माथिल्लोपट्टि। हजुर हजुर,
त्यो नछुँदाखेरि त्यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई। 348 बिघा भने त यहाँ होइन नि त, पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले चाहिँ।
केही फरक पर्दैन भनेपछि यो अवस्थामा जस्तै कस्तो भने सहायक सिडिओ पनि आउनु भएको थियो होइन, अनि अब जस्तै त्यो हिसाबमा कुराकानी हुँदा चाहिँ अब लगभग लगभग नगइदिनु भन्ने खालको कुरा थियो, तर पनि मेयर साहबको अडान रह्यो होइन।
हजुर, नगइदिनु भए हुन्थ्यो भन्ने। हो त्यसो हजुर,
अब त्यो भोलि गएर त्यहाँ वृक्षारोपणै भयो भने पनि त्यस्तो खासै त्यो,
नहुनु पर्ने भन्छु म पनि। अब 348 बिघामा हो 12 बिघा हो हो, त्यसो हुनाले हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
किनभने त्यो 12 बिघा बाहेकको कुरा हो नि त होइन,
अब तर अब त्यहाँ सुन्दै थिएँ, अब पत्रिका के युट्युबहरूमा पत्र पत्रिकामा त पुरा सामाजिक सञ्जालमा त आइरहेछ नि त, यस्तो गर्ने त्यस्तो गर्ने यस्तो तयारी छ भनिरहेछ नि त।
आइज भन्ने नै छ नि त।
त्यो हिसाबले हुन पनि सक्छ है। फेरि मान्छेको एउटा यो दिमाग त सेकेन्ड सेकेन्डमा घुम्छ होइन, मान्छेको मन एकछिनमा घुम्ने कुरा हुन्छ। त्यसो हुनाले नहुन पनि सक्छ हुन पनि सक्छ यो भोलिको कुरा चाहिँ।
भनेपछि यो कुरालाई कति गम्भीरता लिनुपर्छ र यो बारेमा के भन्नुहुन्छ 4 नम्बर अध्यक्षज्यूबाट?
अब मलाई पनि त्यति अब यसमा यस्तो हुन्छ, चुनौती बिना गरेको कामको त्यसको अर्थ पनि रहँदैन होइन।
ओहो,
चुनौती छैन भने त्यो काम जसले पनि गर्न सक्छ क्या। अब चुनौतीसहित गर्दाखेरि त्यहाँ निकै कुराहरू उठाउनु पर्ने हुन्छ, समस्याहरू। भोलि एकजनालाई मात्रै चोटपटक लाग्यो अथवा घाइते भयो होइन, कोही केही भएको खण्डमा, हातपात भएको खण्डमा मेयर साहबलाई दोष सबै जाने कुरा हुन्छ क्या। अब किनभने स्थानीय सरकारको प्रमुख उहाँ हो होइन, उहाँकै अभियानमा सबै भेला भएको हुन्छ। र अब मेयर साहबको समर्थक र धराने जनता जलाधार र उठान क्षेत्रको पक्षमा बोल्ने मान्छे त उत्रिन्छन् त्यहाँ होइन। उत्रिँदाखेरि त एकजनाले छेकेर दुईजनाले छेकेर त साध्य हुँदैन, त्यहाँ हाई हतियारको पनि परिचालन भयो भने गाह्रो हुनसक्छ मलाई लागेको चाहिँ।
भनेपछि संयमित हुनु पर्यो।
संयमित भएर अलिकति पहिला जस्तो ढुक्क, हिजो अस्तिको जस्तो ढुक्क तरिकाले चाहिँ हामी त्यहाँ अलिक मलाई लागेको है, मलाई अहिले त्यो मैले दुई तिनजनासँग त्यो छलफलमा बसेर बुझ्दा चाहिँ त्यसो खालको स्थिति क्या। हस् हुन्छ।
हस्, धन्यवाद।
स्थानीयहरू आइदिनु। यता आउनु त दिदी, यस्तो छ क्या, यता हेर्नु त, तपाईँ हेर्नु न। अब यो आँखाले सुन्नु न, सुन्नु न, सुन्नु न, धेरै नबोलौँ न।
र त यो चाहिँ सफा गर्ने हो क्या।
त्यतिकै आँखाले चाहिँ देखिँदैन कि, यस्तो गर्नुपर्छ कि। त्यो हेर्नु त तल, त्यो देख्नुभयो तल, तल देख्नुभयो, हेर्नु न, हेर्नु न, नलजै हेर्नु न।
हेर्दैछु।
यो त सिक्ने हो नि त, हामी त तपाईँलाई सिकाउनु मात्रै आएको क्या।
के यो सफा
हामीले सबै मारिदिएर कहाँ भ्याउँछौँ, सिकाउनु मात्रै आएको हामी त। हो यस्तो हुन्छ कि, हेर्नु त यी डाबु
चल्दैछ मसिनो मसिना जस्तो। यसलाई चाहिँ अहिले सफा गर्नुलाई चाहिँ यो फ्याँकिदिउँ न।
देख्नुभयो नि है।
तपाईँको हो यो?
अब यो अरू अरू
हजुर हजुर,
यस्तो त फाल्नुपर्छ नि।
तपाईँ पनि आउनु त, ल स्थानीयहरू आएर हेर्नु त।
ल पालै पालो स्थानीयहरू।
यसो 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 गर्दैछ नि, नलजै आउनु न दिदी, तपाईँ यता आउनु, नलजै आउनु न, सिक्ने हो।
यता हेर्नु न, हेर हेर,
यसो गर्छ नि, हो यो चाहिँ अब 2-3 दिन पछाडि मच्छर हुन्छ क्या।
आकाशको पानीको होला
आकाशको पानीमा त परिहाल्छ क्या। अनि
यसबाट चाहिँ हुन्छ।
स्थानीयहरू केटाकेटीहरूले हेर्नुपर्छ, आउनु त नानी, तपाईँहरूले सिक्ने हो क्या खासमा चाहिँ। तपाईँहरूको जीवधनको सुरक्षा गर्नु पनि हाम्रो जिम्मेवारी हो। आज हामी यहाँ आएर किन यो कराउनु पर्ने त, डेङ्गुको लागि किन हिँड्नु पर्ने त भन्दा तपाईँ बिराम हुनु भनेको म बिराम हुनु हो। तपाईँ बिराम भइरहँदा, तपाईँ दुःख पाइरहँदा मेयर उपमेयर चाहिँ हाँसेर हिँड्छ भन्ने कदापि हुँदै हुँदैन। हामी तपाईँहरूको भावनासँग अत्यन्तै नजिकबाट जोडिएका छौँ। तपाईँलाई भएको हरेक पीडाले हामीलाई दुखिरहेको हुन्छ, तपाईँहरूले पाएको हरेक दुःखले हामीलाई पिरोलिरहेको हुन्छ। हामी त्यसरी चाहिँ नै अगाडि बढ्न चाहिरहेका छौँ। अहिलेको नगरको नेतृत्व त्यसरी अगाडि बढ्न चाहिरहेको छ। वडाको नेतृत्व पनि मलाई जहाँसम्म लाग्छ त्यसरी नै हामी अगाडि बढ्न चाहिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई यो धैर्यताका लागि, यो चाहिँ नै सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी सँगसँगै केही होइन दूरी परतिरसम्म हामी हिँडौँ। हाम्रा चाहिँ नगरवासीहरूलाई जसले बुझेको छैन उसलाई बुझाउनुपर्छ। हामी बराबर रूपमा शिक्षित छैनौँ।
कसैले यहाँ बेसरी तपाईँको चाहिँ नि शिक्षा हासिल गरेको होला, कसैले नाम पनि लेख्न नआउने होला। त्यस्ता नाम लेख्न नआउने मान्छेहरूलाई सिकाउनु पर्यो नि त शिक्षितले, होइन? त्यो ज्ञानको आदान प्रदान गर्दै पनि हामी चाहिँ नि आजको सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गर्नेछौँ। यहाँहरूको साथ सहयोग हामीलाई अन्तिमसम्म रहनेछ भन्ने विश्वास पनि लिन्छ। यति भन्न चाहन्छु। धन्यवाद, नमस्ते। सबैजनालाई हार्दिक नमस्कार छ। हामी धरान उपमहानगरपालिकाको तर्फबाट सामुदायिक स्वास्थ्यलाई सरोकार राखेर यो डेङ्गु कसरी नियन्त्रण गर्न सकिन्छ, डेङ्गुको लार्भा कस्तो हुन्छ भन्ने बारेमा सानातिना विचार विमर्शहरू लिएर, मेरो कुरा चाहिँ सुन्नु न, फेरि कि नबोल्नु हौ, कोही पो हाल्नुपर्छ कि क्या हो, म बिजी त बिजी पो छु है फेरि।
बोल्नुपर्छ, बोल्नुपर्छ। नेमाछि नेमाछि।
सुन्नु है, राम्रो बुझ्नु है, राम्रो बुझ्नु ल, सुनेर मात्रै हुँदैन, बुझ्नु पर्यो नि। यो चाहिँ नि हामी यहाँ आज आउनुको कारण चाहिँ यो डेङ्गुले सबै वडामा हामी थुप्रै बिरामी छौँ। तपाईँहरू पनि बिरामी भइराख्नु भएको होला, बिरामी हुनु भएको छैन भने भरे भोलि फेरि टोक्छ, हुनेवालामा होला। अब के गर्ने भन्दाखेरि हामीले चाहिँ नि लार्भालाई कसरी चिन्ने भन्ने बारेमा यहाँहरूलाई हामीले देखाउन खोजिरहेका छौँ र केही ठाउँमा देखाएका पनि छौँ। तपाईँहरूको पानी होइन, भाँडा धुने पानी, तपाईँको चाहिँ नि गाईलाई के अरे चाहिँ नि सुँगुरलाई खुवाउने पानी, के के पानीहरू तपाईँले चाहिँ नि साँच्नु भएको राख्नु भएको छ, त्यो पानीमा तपाईँले राम्ररी यसरी निहालेर हेर्दाखेरि यसो यसो यता हेर्ने मेरो आउला, यसो यसो भनेको यसो के हो, यसो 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 गरेर चाहिँ आडे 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 कुदिरहेको हुन्छ कि, त्यसलाई चाहिँ डेङ्गुको लार्भा भन्छ। त्यो लार्भा देखिएको 3 दिन 2 दिन पछाडि चाहिँ त्यो चाहिँ लामखुट्टे भएर त्यसले तपाईँलाई टोक्छ। त्यसले टोक्ने बित्तिकै ज्वरो आउँछ, त्यसरी टाउको फुटिन्जेल ज्वरो आउँछ। अनि तपाईँलाई लार्भा त्यसले टोकेपछि त्यो अर्को लामखुट्टेले फेरि तपाईँलाई टोकेर तपाईँको परिवारलाई पनि टोक्यो भने त्यो उसलाई पनि फेरि त्यस्तै ज्वरो आउँछ। त्यसले गर्दाखेरि त्यो लार्भा मार्नुपर्छ भनेर हामी आएको छौँ। त्यो लार्भा चिन्नुपर्छ तपाईँहरूले। तपाईँहरूको घर घुरेनमा खासै त्यस्तो साह्रो त देखिएन, हिजो अस्ति चाहिँ माथितिर जस्तो देख्यौँ त्यस्तो चाहिँ देखिएन, तर पनि देख्दै नदेखेको चाहिँ भन्ने होइन है। धेरै ठाउँमा हामीले चाहिँ हेर्दै जाँदाखेरि भेटिएको छ। अब तपाईँले आफ्नो तपाईँको पानीको ट्याङ्की त्यो भाँडासाँडा चाहिँ ढाकेर राख्नुपर्छ, कि त कपडाले ढाक्नुहोस् होइन, कि त प्लास्टिकले ढाक्नुहोस्, कि त त्यो अब त्यसको ग्रुपवाला ढकनी छ भने त भइ नै हाल्यो। गमलाहरूमा पनि हेर्नुपर्छ। अघि भर्खर हेरेको बियरको बोतल अब कहीँ छैन, लास्टमा गएर त बियरको बोतल खाएको रहेछ। बियरमा के अरे बोतलमा यही घरमा हो कि क्या हो होइन, माथिल्लो घरमा है, बियरको बोतलमा पानी अलिकति जमेको रहेछ, त्यहाँ हेरेको त्यहाँभित्र पो रहेछ। त्यसले गर्दा के अरे नपत्यारिलो अपत्यारिलो ठाउँमा चाहिँ बसिरहेको हुन्छ। अनि हो त्यो चाहिँ तपाईँको चाहिँ नि आएर तपाईँलाई टोक्ने हो। र यो विषयमा चाहिँ अब तपाईँहरू सबै सचेत भएर प्रत्येक दिन नभए पनि दुई दुई दिनमा चाहिँ यो टोलमा माथिदेखि तलसम्मको मान्छेहरूले डेङ्गु हेर्नु, त्यसरी हेर्नुभयो भने डेङ्गुको होइन चाहिँ नि के अरे पुनर्जन्म हुँदैन।
हजुर,
पुनर्जन्म नभइसकेपछि पुरानो मच्छर भनेको बाँच्ने भनेको त्यो 30 दिन मात्रै हो है, 30 दिनभन्दा धेरै बाँच्दैन। त्यो पनि डेङ्गु लागेको छ भने त 15 दिन मात्रै बाँच्दो रहेछ त्यो पनि। त्यसले गर्दाखेरि हो यो गर्नका लागि चाहिँ तपाईँहरूको साथ सहयोग चाहियो हामीलाई। हामी मात्रै दुई चारजना कुदेर हुँदैन, केही हुँदैन, सबैजना लाग्नुपर्छ, के विद्यार्थी के हो।
चन्दा त चाहिन्छ।
यो नानीहरूलाई मैले देखाउनु पर्यो भनेको देखेन, देख्यो डेङ्गु थाहा छ कस्तो हुन्छ। नानीहरूले चाहिँ विशेष गरी खोज्ने होइन, फुर्सद पनि हुन्छ अलिक केटाकेटीलाई होइन, के अरे अब हामी ठुलो मान्छे त कता कता अब जानु पर्यो होइन, कमाउनै पर्यो, के गर्नै पर्यो। केटाकेटीले चाहिँ हेर्ने क्या, यसो वरिपरि हेर्ने, आँखा पनि तेजिलो हुन्छ, देख्ने बित्तिकै चाहिँ यहाँ यस्तो रहेछ भन्ने, अनि त्यसलाई नष्ट गर्नुपर्छ। र यसरी हामी सबैजना लागौँ। तपाईँको स्वास्थ्य होइन हाम्रो स्वास्थ्य, तपाईँको के अरे तपाईँको चाहिँ स्वास्थ्य नै चाहिँ हाम्रो चाहना पनि हो। त्यसले गर्दाखेरि सबैजना निरोगी बनाऔँ भन्न चाहन्छु। सफा राखौँ सहरलाई, जथाभावी फोहोर नफाल्नु होला। तर राम्रै लाग्यो मलाई यहाँ यस्तो साह्रै फोहोर सोहोर छैन, यहाँ चाउचाउ साउचाउ खानु भने दोकान छैन कि क्या हो है, राम्रो लाग्यो, त्यो सफा छ तपाईँहरूको है।
उहाँ त अझै लापरवाही भएर चाहिँ के।
अब यो चाहिँ नि भर्खर भर्खर बस्दै गरेको बस्ती जस्तो लाग्यो। म त यहाँ पहिलोचोटि आइपुगेको छु है, खुसी लागेको छ। अब यतातिर चाहिँ यसो छैन, अब बाटोहरू पनि बनेको छैन रहेछ, ड्रेन पनि छैन रहेछ। विचार गरेँ मैले, देख्यौँ हामीले होइन। अब त्यति भनेपछि पुग्छ होला। ल सबैलाई धन्यवाद छ। हामीले त्यो ओडोमस दिएको छौँ तपाईँहरूलाई, हातमा यसो लगाउने क्रिम, त्यो खाने होइन, केटाकेटीले बुझ्नु पर्यो। अघि भर्खर पो खानुपर्छ भन्दै हुनुहुन्थ्यो अरे भन्ने सुने, होइन खाने होइन, त्यो मुखमा लाउनु हुँदैन है। ल हामी लागौँ होला, यता यता लाग्यौँ है हामी। ल तपाईँहरू पनि आउनु न यसो, हामी ऊ माथिको मान्छे त आउँदा भन्दाखेरि यसो हिँडौँ यहाँ परसम्म डेङ्गुको विरुद्धमा है। ल आउनु, सबैजना आउनु। गरेर अगाडि बढिरहेका छौँ त्यो श्रमदान अभियान, जसलाई अन्तर्राष्ट्रिय जगतले पनि सम्मान गर्यो है। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले चाहिँ हामीलाई सम्मान पनि गरेको छ। त्यति ठुलो अभियान धरानमा हामीले चलाएका छौँ। विभिन्न कुराहरू गऱ्यौँ श्रमदानमा, तर जुन कोका खोलाबाट हामीले पानी ल्यायौँ त्यो एउटा आश्चर्यजनक काम थियो। साँच्चै नै सम्झिँदाखेरि यहाँ माथिबाट तल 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 पुऱ्याएर फेरि घुमाएर घुमाएर पानी यहाँ माथि ल्याउनु भनेको त्यो चान्चुने कुरा थिएन है। श्रमदानको अभियानमा यहाँहरू सम्पूर्णलाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यतिखेर हामी फेरि 25 लाख बिरुवा रोप्ने भनेर कुदिरहेछौँ। तपाईँहरू पनि आउनु पर्यो। मैले दुई हातले 25 लाख बिरुवा रोप्न सक्दिनँ, तर हामी सबै जोड्छौँ भने 25 लाख त के 1 करोड रोप्छौँ। जलाधारलाई चाहिँ नि होइन अनधिकृत तरिकाले मान्छेले आफ्नो नाममा राखेर चाहिँ होइन बिक्रीपट्टा गरेको, त्यसको कारणले चाहिँ नि केही लफडा भएको भन्ने पनि यहाँहरूले सुन्नुभएको छ। यो पनि मैले यहाँ बोल्नै पर्ने हुन्छ। अब त्यो जलाधार क्षेत्र हो कि होइन त भन्दा सबैले हो नै भन्छ, सट्टा भर्ना पाएको हो कि होइन भन्दा पाएकै हो भन्छ। तर पछि गएर अब के के भयो होइन विगतमा, अब मैले गरे त होइन, हाम्रो मेरोज्यूले हामी दुईजनाले गरे पनि होइन, तर जे केही कमी कमजोरी भयो राज्यको साइडबाट, त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै मान्छेले त्यहाँ दुःख पाइराख्नु भएको छ। त्यो क्षेत्रमा वृक्षारोपण गर्दाखेरि सानो विवाद आएको थियो। त्यो क्षेत्रमा चाहिँ नै वृक्षारोपण नगर्नु भनेर हिजो उच्च अदालत विराटनगरले अन्तरिम आदेश अघि बिहान मात्रै मलाई प्राप्त भयो। त्यसो भएको कारणले त्यो विवादित क्षेत्रमा हामी विवाद गरिरहन जाँदैनौँ, किनभने स्थानीय सरकारको प्रमुख भएको हैसियतले सबैको जीवधनको सुरक्षा गर्ने जिम्मा पनि हाम्रो जिम्मा हो। त्यसले गर्दाखेरि हामी त्यहाँ नगए पनि जलाधार भन्ने बित्तिकै त्यो एउटा चाहिँ डाँडो मात्रै पर्छ भन्ने छैन, अन्यत्र थुप्रै ठाउँमा हामी वृक्षारोपण गर्न सक्छौँ र भोलि हाम्रो बृहत रूपमा वृक्षारोपण हुनेछ। यहाँहरू सबैजना आउनुहोस्। असोजमा आएर कार्तिक मङ्सिरमा वृक्ष रोप्नु पर्यो भनेर भन्दाखेरि हुँदैन थियो। There is time for everything. हरेक कुराको लागि राइट समय हुन्छ। कतिखेर उठ्ने, कतिखेर सुत्ने भने जस्तो कतिखेर बिरुवा रोप्ने भन्ने पनि त समय हुन्छ होला नि त होइन। पछि गएर म फागुनमा रोप्छु भनेर आएर के गर्नु, हुने होइन। त्यसले गर्दाखेरि यतिखेर बिरुवा रोप्ने समय हो। हामी हजारौँ हजारको सङ्ख्यामा लाखौँ लाख बिरुवा रोप्छौँ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु, त्यो जलाधार क्षेत्र जोगाउने काम पनि धराने जनताको, मेरो मात्रै होइन है। मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो चोकमा आएर धन्यवाद पनि दिएको पनि थिइनँ मैले है। सबैजनालाई धन्यवाद छ हाम्रो तर्फबाट, हाम्रो उपमेयरज्यूको तर्फबाट पनि उहाँलाई पनि मौका दिनुभयो, हाम्रो वडा सबैजनाको तर्फबाट हामीले तपाईँहरूको सेवा गर्ने मौका पाएका छौँ। पूर्ण निष्ठाका साथ हामी तपाईँहरूको सेवा गर्छौँ है। अब धरान पहिला जस्तो धरान छैन, यहाँहरूले यति कुरा बुझ्दा हुन्छ। तपाईँहरूलाई कसैले 1 रुपियाँ घुस माग्यो भने म कहाँ आउँ है, कुनै काम ढिला सुस्ती भयो भने म कहाँ आउँदा हुन्छ है। हामी त्यसलाई चाहिँ नै तत्काल तपाईँको चाहिँ स्पष्टीकरण माग्नेछौँ, तत्काल उस हुनेछ। सुशासन र विकासको प्रत्याभूति जति सक्दो हाम्रो कोसिसले भ्याएसम्म हामी गर्नेछौँ। हामी धरानका जलाधार क्षेत्रलाई चाहिँ तपाईँको अब डिमार्केसन गर्छौँ हाम्रो पालोमा।